नेपाली क्रिकेट टोलीले पछिल्लो समय आफ्नो लय गुमाएको छ र लगातार हार बेहोरिरहेको छ। राष्ट्रिय क्रिकेट टिमले किन गुमाइरहेको छ त मुमेन्टम? आउनुहोस् जान्ने कोसिस गरौँ। त्योभन्दा अगाडि यस च्यानलमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ, ताकि यस्तै अपडेटहरू तपाईँ सामु सबैभन्दा पहिले आओस्। प्रशिक्षक मन्टी देसाईले क्यानाडा प्रस्थान गर्नअघि विदाई कार्यक्रममा नेपाली टोलीले यस त्रिकोणात्मक सिरिजमा कम्तीमा 6 अङ्क जोड्ने लक्ष्य राखेको बताएका थिए। तर सुरुवाती दुई खेलमा घरेलु टोली क्यानाडा र ओमानसँग पराजित भएपछि नेपालले यो योजना अनुसार प्रदर्शन गर्न नसकेको प्रष्ट भएको छ। पहिलो खेलमा क्यानाडासँग ब्याटिङ र बलिङमा पुरै खराब प्रदर्शन गर्दै फराकिलो हार बेहोरेको नेपाल दोस्रो खेलमा ओमान विरुद्ध 3 परिवर्तनसहित मैदानमा उत्रियो, तर एक विकेटले हार बेहोर्यो। Maple Leaf North West Cricket Ground King सिटीको पिचमा बाक्लो मात्रामा हरियो घाँस छोडिएको छ। यसको मतलब ग्रीन टप पिच फास्ट बलिङका लागि निकै अनुकूल छ। तर यस त्रिकोणात्मक सिरिजमा नेपालको ब्याटिङ जस्तै फास्ट बलिङ पनि लयमा छैन। पहिलो खेलमा क्यानाडा विरुद्ध नेपाली बलरको पावर प्लेमा औसत प्रदर्शन गरे पनि डेथ ओभरमा भने निकै खराब प्रदर्शन गरे। टस जिते पनि नेपालले कन्डिसनको फाइदा उठाउन सकेन। डेथ ओभरमा नेपाली बलरहरूले 103 रन खर्च गर्दै 3 विकेट लिए। तर जवाफी ब्याटिङ गर्दा क्यानाडाका मिडियम पेसर डिलोन हेलिगरले नेपाली ब्याटिङ लाइनअपलाई तहस नहस पारे। सिमिङ कन्डिसनमा हेलिगरले 5 विकेट लिँदा 254 रनको लक्ष्य पछ्याएको नेपाल 103 रनले पराजित भयो। यस खेलमा नेपालको फास्ट बलिङ र ब्याटिङ फ्लप रह्यो। ओमान विरुद्ध कुशल भुर्तेल, कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीलाई बेन्चमा राख्दै अर्जुन साउद, अनिल शाह र आरिफ शेखलाई अवसर दिए पनि आरिफ बाहेक दुवैजना असफल भए। यस खेलमा नेपालले केही सुधारिएको प्रदर्शन गरे पनि लाइन पार गर्न सकेन। गुलसन झाले अर्धशतक प्रहार गर्दै 5 विकेट लिएर उत्कृष्ट प्रदर्शन गरे। नेपालका लागि एकै खेलमा अर्धशतक प्रहार गर्दै 5 विकेट पूरा गर्ने उनी पहिलो बलर बने। तर व्यक्तिगत रूपमा उत्कृष्ट प्रदर्शन गरे पनि टिम पराजित हुँदा गुलसन खुसी हुन सकेनन्। घरेलु सिरिजमा गरेको खराब प्रदर्शन र क्यानाडा भ्रमणमा पनि सोही गल्ती दोहोर्याएपछि लिग 2मा नेपालका लागि चुनौती थपिएको छ। अब नेपाललाई लिग 2को शीर्ष 4मा अटाउन निकै कठिनाईको सामना गर्नुपर्ने हुन सक्छ। लिग 2को आफ्नो दोस्रो सिरिज खेलिरहँदा केवल एक जित हात पारेको नेपालले थप बलिया टोलीहरूसँग प्रतिस्पर्धा गर्न बाँकी नै छ। उसो त नेपालले अघिल्लो लिग 2 सर्कलमा 12 मध्ये 11 खेल जित्दै एक दिवसीय मान्यता मात्र जोगाएको थिएन, शीर्ष 3मा रहँदै विश्वकप छनौटसम्म स्थान बनाएको थियो। तर चमत्कार बारम्बार दोहोरिँदैन, भाग्यले सधैँ साथ दिन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। त्यसकारण टिममा रहेका समस्याहरू यसै सिरिजमा समाधान गर्नुपर्छ। हाल टिमले मुमेन्टम गुमाइरहेको छ, अब खेलाडीहरू लयमा फर्कनुपर्छ। तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ।